बारेमा मैले यो टिसर्ट लागिरहेको छु होइन, त्यो कारणले गर्दाखेरि यहाँ चाहिँ हाम्रो माननीय
मान्यज्यूले के भन्न चाहनुहुन्छ होला? मेरो नाम भक्तमाया विश्वकर्मा, म नेकपा एमालेबाट प्रतिनिधि सभा सदस्य, म कोशी प्रदेशको हो। लालबहादुर विश्वकर्मा उनी चाहिँ एउटा मजदुर हुन्, कालीगढ काम गर्थे। सुन दोकानमा काम गरिरहँदाखेरि सुन दोकानीहरूले चाहिँ उनीहरूले बाहिरबाट आएको पैसाहरू चाहिँ एउटा खाता सञ्चालन गरेर लिने गरेको हुन्छ र त्यो लिने क्रममा चाहिँ उनी कालीगढ हुँदा त्यहाँका सुन व्यवसायी जो मालिक थिए उनी चाहिँ नभएको बेलामा उनलाई सुन बुझ्नको लागि उनले भनिसकिसकेपछि उनले हस्ताक्षर गरेर त्यो पैसा बुझेको कारणले गर्दाखेरि आज उनी चाहिँ कारागारमा, सुनसरी कारागारमा उनी अहिले जेल जीवन बिताइराखेका छन्। र त्यो विषयमा हामीले पटकौँ पटक चाहिँ यस्ता विषयमा उनी अन्यायमा परेका छन् भनेर हामीले आवाजहरू उठायौँ। उठाइरहँदाखेरि त्यो अहिले राष्ट्रिय न्युजहरू बन्न सकेन त्यो लालबहादुर विकको। र अहिले हामी चाहिँ संसदमा दलित सांसदहरू लगायत स्वतन्त्र पार्टीका केही सांसदहरूले चाहिँ उनलाई न्याय दिनुपर्छ भन्ने विषयमा अहिले हामी आवाजहरू उठाइरहेका छौँ। संसद अवरोध भएको कारणले हामीले त्यो उहाँको कुरालाई अहिले पनि राख्न सकेका छैनौँ र उहाँको पेशी चाहिँ पटकौँ पटक सर्दै गरिरहेको अवस्था छ। र उहाँलाई जो उनी जुन दोकानमा काम गर्थे, जुन सुनचाँदी व्यवसाय हुन्, उनी व्यवसायले पनि उनीलाई झुटो आरोप लगाइएको छ। यो गल्ती मैले कमी कमजोरी गरेको हो भनेर उनले स्वीकारिसक्दा पनि उनी लालबहादुर विक चाहिँ अहिले पनि उनी रुएर बसिरहेका छन्। उनी वैदेशिक रोजगारमा गएर उनले सानो 5 धुर जग्गामा घर बनाएर बसेका थिए, तर उनलाई 3 करोड बराबर 3 करोड कति लाख 70 लाख कतिको बिगो उनलाई तोकिएको छ। त्यो बिगो तिर्ने उनको हैसियत, त्यो हैसियत छैन र उनीलाई कसरी हुन्छ नेपालको कानुन सम्मत ढङ्गले उनलाई चाहिँ त्यो झुटो हो भन्ने कुरा पनि साबित भइसक्दा पनि उनी चाहिँ त्यो न्याय खोजिरहेको अवस्थामा हामी सांसदहरू सबैजना लागेर उहाँलाई हामी कानुन बनाउने ठाउँमै छौँ, तर उनीलाई झुटो आरोपमा त्यसरी निर्दोष व्यक्ति फसाइनु हुँदैन भनेर आज नौ त्यो कसले कसरी फसायो भन्दाखेरि उनीसँग पैसा लिएको मान्छेहरू जो उनले बुझेका छन् पैसा सही गरिएको छ, तर त्यो सही गरिएको आधारमा उनलाई चाहिँ उसैले बुझेको हो भनेर जो पैसा राख्ने हुनुहुन्छ उहाँहरूले चाहिँ उनलाई चेकमा होइन, उनले खातामा सहकारी जस्तो खोलेर सुन व्यवसायीहरूले प्राय जस्तो त्यस्तो गरेको हुन्छ।
कसले कसरी फसायो होला त उहाँलाई? कसरी, कुन चलखेल भयो? केमा सही गरे? चेकमा सही गरे कि
त्यो चाहिँ खातामा पैसा चाहिँ उनले बुझेको कारणले गर्दा तर बुझे पनि उनलाई चाहिँ उनले जसले बुझ्न लगाए ती मान्छेहरूले चाहिँ उनले मैले बुझ्न लगाएको ऊ निर्दोष छ भनेर भनिरहँदाखेरि पनि अहिले चाहिँ न्यायालयमा चाहिँ उनले न्याय पाइरहेको अवस्था छैन। त्यो विषयमा आज उनको 9औं पेशी छ। यो पेशीमा उनलाई चाँडोभन्दा चाँडो उनी निर्दोष भएको कारणले उनलाई चाहिँ कानुनी कटघरामा जति लिइयो अब उनले छुटकारा पाउनुपर्छ भन्ने, जो दोषी हो त्यो उनलाई कानुनी कारवाही गर्नुपर्छ, तर उनी दोषी होइनन् भन्ने कुरा साबित भइसक्दाखेरि पनि उनलाई छोडिएको छैन र त्यो अदालतले फैसला गरेको छैन।
अदालतले फैसला गरिसके हो?
तर उनीलाई सबै साबित कसरी भयो भन्नुहुन्छ भने जो दोषी हो, जो उनी सुन दोकानमा, जुन दोकानमा उनी काम गर्थे त्यो दोकानमा काम गर्ने व्यक्तिले उनले गएर भनिसकिसकेका छन् कि उनलाई मैले सही गर्न मात्रै लगाएको हो, उनी दोषी होइन भनेर भनिसक्दाखेरि पनि उनले चाहिँ ती जो मान्छेहरू छन् जो पैसा
साबित कसरी भयो त्यसो? अदालतले फैसला नगर्दासम्म साबित भयो भनेर कसरी भन्न सकिएला र?
होइन अदालतले फैसला गर्नुपर्छ, अब साबित गरेर छिटो फैसला गर्नुपर्छ भन्ने गरी चाहिँ जस्तो उनलाई प्रमाणहरू त जुटिसक्यो नि त उनी दोषी होइनन् भन्ने कुरा त त्यो भएको कारणले हामी त भन्छौँ उनी दोषी होइनन्, त्यो फैसला चाँडोभन्दा चाँडो गर्नुपर्छ, लालबहादुर विकले न्याय पाउनुपर्छ, उनका परिवारले न्याय पाउनुपर्छ भन्ने हाम्रो माग।
पेशी छिटो, यसलाई छिटो फैसला गर भनेर भन्न सकिएला? हस्, तपाईँलाई धन्यवाद। हस्, तपाईँलाई धन्यवाद।
आज पेशी छ, पहिला उहाँहरूको आवाज सुनौँ, त्यसपछि सदनको बारेमा कुरा गरौँ।
आज मेरो नाम शिव नेपाली, म प्रतिनिधि सभा सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र समग्र मेरो समुदाय, हाम्रो समुदायको लालबहादुर विक जो चाहिँ पूर्वमा एउटा सुनकाण्डमा फसिराख्नु भएको छ, आज उहाँको चाहिँ नवौं पेशी हो र चार पटक चाहिँ एउटै न्यायाधीश भएको कारणले गर्दा उहाँको पेशी सर्यो। दुई पटक चाहिँ यो झजु भन्ने हुँदो रहेछ एउटा यो कानुनमा झगडा झजी भन्ने होइन, यो झगडा सम्बन्धी के भन्ने। र आज चाहिँ उहाँको नवौं पेशी हुँदै गर्दाखेरि उहाँले न्याय पाउनुपर्छ भनेर योभन्दा अगाडि पनि मैले उहाँको चाहिँ चित्र अङ्कित टिसर्ट लगाएर यही सदन अगाडि चाहिँ मैले समग्र जनताहरूले यो कुरा चाहिँ बुझ्न पाउनुपर्छ भनेर बोलेको थिएँ। र आज पनि उहाँको नवौं पेशी भएको दिनमा हाम्रै पार्टीको तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट माननीय सोभिता गौतम र माननीय अशोक चौधरीज्यू चाहिँ उहाँको लागि विशेष उहाँको पेशी चाहिँ पेशीमा सहभागी हुनको लागि हाम्रो पार्टीको तर्फबाट उहाँहरू जानुभएको छ।
सुनसरी
हजुर, सुनसरी पुग्नु भएको छ। मलाई लाग्छ अब छिट्टै नै चाहिँ लालबहादुर विकले चाहिँ न्याय पाउनेछन् भन्ने हामी आशावादी छौँ।
आजको यो छानबिन समितिको विषयमा
अब यो छानबिन समितिको विषयमा चाहिँ विशेष त।
तपाईँले त्यो रिपोर्ट हेर्नुहुन्छ भने पनि हाम्रोमा आइडेन्टिफाई चाहिँ गरेको छ होइन, यो यो प्रब्लम छ भनेर, तर इम्प्लिमेन्टेसनमा 2010 सालदेखिको हामीले इम्प्लिमेन्टेसन गर्छौँ, त्यति बेला हामीलाई ग्रे लिस्टमा नराख भनेर ग्रे लिस्टबाट निस्केका हौँ हामीहरू होइन। भनेपछि हामी इम्प्लिमेन्टेसनमा चुकेका छौँ। इम्प्लिमेन्टेसन कसले गर्छ? सरकारले गर्छ, ब्युरोक्रेसीले गर्छ। हामीले यसमा एउटा सेन्टेन्स छ कि सिल्भर बुलेट, एउटा धन के भन्छ रामबान छैन कि यसमा। यसमा चाहिने चाहिँ नि गहिरो अध्ययन हो, कहाँ कहाँ हामी चुकिरहेछौँ, कुन कुन मन्त्रालय अन्तर्गत त्यो छ, त्यसको पहिलाको दरबन्दी के थियो, त्यो त्यहाँ बस्ने कर्मचारीहरूलाई मोनिटर गरिरहेछौँ कि छैनौँ, त्यहाँ बस्ने कर्मचारीलाई प्रपर ट्रेनिङ भइरहेछ कि छैन, हामीले कुनै कर्मचारीलाई त्यही ठाउँमा 10 वर्ष राखिरहेछौँ कि सबै बुझ्ने गरी के गरिरहेछौँ, यसमा चाहिँ छलफल। त्यसैले भने कि तपाईँले एउटा आन्सर दियो भन्छ होइन, मैले देखेको चाहिँ नि यसमा आन्सर निकाल्नको लागि पहिला बसेर छलफल चलाउनु पर्यो, तत्त समितिहरूमा ब्युरोक्रेसीलाई बोलाएर सोध्नु पर्यो। त्यो
भनेको हो त।
चर्चा छ भने सरकार पक्षकै संलग्नतामा यो भइरहेको छ भन्ने चर्चा छ, तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, तपाईँहरूको धारणा के हो?
एकदम क्लियर छ। यो तपाईँले सुनकाण्ड सुनकाण्ड मात्रै नहेर्नु होला होइन। अस्ति अखबारमा पनि 2044 सालदेखि यो चलिरहेछ भनेर लङ लिस्टै दिनुभएको थियो, नामै टोकेर दिनुभएको थियो होइन। त्यो उकालोको पनि आएको थियो आर्टिकल, त्यो लेन्सबाट हेर्नु पर्यो। अनि अर्को चाहिँ नि हामीले खोज गर्नुपर्ने यो एसिया पेसिफिक ग्रुपको यो एफएटिएफ कस्तो आएको थियो नि हामीलाई ग्रे लिस्टमा राख्छ भनेर, त्यो ग्रे लिस्टमा राख्नको लागि चाहिँ नि यसले कति भूमिका निभाएको छ त्यो पनि सोध्नुपर्छ क्या होइन। र हामीले अर्को सोध्नुपर्ने, हामीले यो एउटा मात्र इन्सिडेन्ट भएर नहेर्थ्यौँ साथीहरू, यो कुन ठुलो पार्ट अफ the गेममा कहाँ फिट इन हुन्छ र यसलाई फिक्स गर्नलाई के के गर्नुपर्छ सोध्नुपर्ने प्रश्नहरू त्यो हो।
जस्तो मानिस एकदमै संवेदनशील विषय यहाँले उठाउनुभयो, ग्रे लिस्टमा हामी परेका छौँ, अन्तर्राष्ट्रिय रूपमा हाम्रो छवि चाहिँ धुमिल हुँदैछ।
ग्रे लिस्टमा परिसक्यो र
तपाईँले भन्नुभयो नि हामी पर्न सक्ने सम्भावना छ, यसरी भन्दै गर्दाखेरि हाम्रो यसरी अन्तर्राष्ट्रिय छवि धुमिल हुँदै गर्दाखेरि चाहिँ एउटा नयाँ शक्तिले तपाईँहरू यसरी राजनीतिमा युवाहरू आउँदै गर्दा चाहिँ अब यस्ता विकृतिहरू हटाउन तपाईँहरूको भूमिका के हुन्छ?
ग्रे लिस्टबाट हटाउनको लागि यो एउटा सदनको सेसनले पनि हुँदैन। ग्रे लिस्टलाई हटाउनलाई प्रक्रियागत रूपमा इम्प्लिमेन्टेसनमा
प्रतिपक्ष रूपमा देखिएको छ, अर्को प्रतिपक्ष भने मौनता साधेर बसिरहेको छ। अहिले तपाईँहरू कहाँ हुनुहुन्छ प्रश्न गरिरहेको छ जनताले।
सदन चल्नुपर्छ। सदन चलेन भने प्रश्न सोध्ने ठाउँ पनि हुँदैन, सदन चलेन भने जनतालाई पारदर्शिता पनि दिन सक्दैन। हामीले अस्ति पनि त्यही स्ट्यान्स, रास्वपाको स्ट्यान्स त्यही थियो, यो सदन चल्नुपर्छ र सदन कसरी हामीले सार्वजनिक महत्त्वको प्रस्ताव पनि दर्ता गरेका थियौँ। त्यो प्रस्ताव यदि सदनमा पेश भएको भए यसमा छलफल चल्थ्यो, आएर जवाफ दिनु पर्थ्यो, गर्नुपर्ने कुरा चाहिँ त्यो हो। अहिले कस्तो भयो, सदन चलेन, अब के हुन्छ, 3 शीर्ष नेताहरू भेट्ने हो कि 2 शीर्ष, थाहा नै भएन क्या हामीलाई। यो त कस्तो भन्दाखेरि
कहिले काहीँ लाग्दैन हामी पनि गएर भेटौँ भन्ने तपाईँहरूलाई?
त्यो भेट्नु गलत छ।
सोनाजी, तपाईँलाई एउटा सत्ता पक्षले भन्दैछ प्रतिपक्षले गर्दा चलेन, प्रतिपक्षले भन्दैछ सत्ता पक्षले गर्दा चलेन संसद। तपाईँहरूको बुझाइमा रास्वपा नयाँ शक्ति हो, तपाईँहरूको बुझाइमा त्यो अवरोध गरिरहेको चाहिँ कसले हो, चल्न नदिएको चाहिँ कसले हो?
म कार्यव्यवस्था परामर्श समिति छैन हजुर, त्यसको लागि तपाईँले प्रमुख सचेतकहरूलाई भेटाउनु पर्ला।
बिचमा हेरेर बोलिदिनु भयो
होइन चाहिँ नि त्यो भनेर
हेर्दा आफ्ना सचेतकसँग तपाईँको कुरा भएन होला भनेर हामी कसरी बुझाउँ?
ए होइन, बैठक त अहिले पनि अहिले भर्खर त पास थियो नि होइन र।
तपाईँहरूको बुझाइमा अवरोध
मानिस तपाईँको सभापतिले सरकार छोड्दै गर्दा हामी रचनात्मक प्रतिपक्ष कस्तो हुन्छ देखाइदिन्छौँ भन्नुभएको थियो, त्यो रचनात्मक प्रतिपक्ष चाहिँ यति बेला के गर्दैछ?
हामीले सार्वजनिक महत्त्वको विषय यसमा छलफल चलाउनुपर्छ भनेर दर्ता गरेका छौँ। हामीले 3वटा सङ्कल्प प्रस्ताव दर्ता गरेका छौँ, कुनै पनि पेश भएन। भुटानी शरणार्थीकोमा यो 5 करोड हरेक यो निर्वाचन क्षेत्रलाई बाँड्नु हुँदैन भनेर र डेङ्गुलाई कन्ट्रोल गर्नलाई छलफल चलाउँ, कसरी काम गर्ने भनेर कुनै पनि पेश भएन। यो सार्वजनिक महत्त्वको विषय आज हामीले अर्को एउटा यो लम्पी स्किनको बारेमा पनि दर्ता गर्दैछौँ, सार्वजनिक महत्त्वको विषय, तर त्यसको लागि त सदन चल्नु पर्यो।
21 सिट हुँदा हुँदै नि हामी कता कता पेलानमा पऱ्यौँ भन्ने तपाईँको अनुभूति हो?
पेलान भन्दा पनि मलाई चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि हामीले यो बास लाएर आउँदाखेरि काम गर्नुपर्ने जनताको लागि हो। मलाई एकदम सोध्न मन लागेको चाहिँ जनताको लागि काम गरिरहेछौँ कि ठ्याक्क यो खै के निगोसिएसनमा परिरहेछ कि? निगोसिएसन त जनताको लागि जे ठिक छ त्यो त कहिले पनि निगोसिएसनको टेबलमा आउनै भएन नि, त्यसमा सबैजना एक ठाउँमा हुनुपर्ने हो नि होइन। त्यो भइरहेछ कि छैन भन्ने चाहिँ मलाई त्यो प्रश्न सोध्नुपर्ने, त्यो सदन चलोस् सोध्नुपर्ने प्रश्न त्यही नै हो।
जस्तो यहाँहरूले प्रतिपक्षको रूपमा जे भूमिका निभाउनु पर्थ्यो कहीँ न कहीँ त तपाईँहरू रेस्पोन्सिबल हुनुहुन्छ होला नि त। यो जस्तो बन्द भइरहेको छ, खबरदारी गर्नुपर्ने कुरा हो, सदन खोला, हाम्रा जनताका विषयहरू हामी राख्न पाउनुपर्छ भन्ने चिज चाहिँ यहाँहरूले गर्न नसक्नु भएको हो कि?
हामीले त प्रयास गरिरहेछौँ। अघिको साथीले सोध्नु भएको थियो होइन, हाम्रो प्रमुख सचेतकले कार्यव्यवस्था परामर्श समितिमा क्लियरली राख्नु भएको छ सदन चल्नुपर्छ भनेर। अब त्यहाँ यदि भोटिङ सिस्टम चल्छ भने त रास्वपाको एकजना हुनुहुन्छ, राप्रपाको एकजना हुनुहुन्छ, दुईजनाको भोटले चल्छ।
यो सुन तस्करी प्रकरण जसरी आइरहेको छ होइन, नेपाललाई ट्रान्जिट पोइन्ट बनाइएको छ भन्ने जुन छ नि, रास्वपा एउटा नयाँ शक्तिको रूपमा संसदमा गएको छ, तपाईँहरूको दृष्टिकोण चाहिँ के हो? जसरी
आज हामीले अर्को एउटा यो लम्पी स्किनको बारेमा पनि दर्ता गर्दैछौँ, सार्वजनिक महत्त्वको विषय, तर त्यसको लागि त सदन चल्नु पर्यो।
21 सिट हुँदा हुँदै नि हामी कता कता पेलानमा पऱ्यौँ भन्ने तपाईँको अनुभूति हो?
पेलान भन्दा पनि मलाई चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि हामीले यो बास लाएर आउँदाखेरि काम गर्नुपर्ने जनताको लागि हो। मलाई एकदम सोध्न मन लागेको चाहिँ जनताको लागि काम गरिरहेछौँ कि ठ्याक्क यो खै के निगोसिएसनमा परिरहेछ कि? निगोसिएसन त जनताको लागि जे ठिक छ त्यो त कहिले पनि निगोसिएसनको टेबलमा आउनै भएन नि, त्यसमा सबैजना एक ठाउँमा हुनुपर्ने हो नि होइन। त्यो भइरहेछ कि छैन भन्ने चाहिँ मलाई त्यो प्रश्न सोध्नुपर्ने, त्यो सदन चलोस् सोध्नुपर्ने प्रश्न त्यही नै हो।
जस्तो यहाँहरूले प्रतिपक्षको रूपमा जे भूमिका निभाउनु पर्थ्यो कहीँ न कहीँ त तपाईँहरू रेस्पोन्सिबल हुनुहुन्छ होला नि त। यो जस्तो बन्द भइरहेको छ, खबरदारी गर्नुपर्ने कुरा हो, सदन खोला, हाम्रा जनताका विषयहरू हामी राख्न पाउनुपर्छ भन्ने चिज चाहिँ यहाँहरूले गर्न नसक्नु भएको हो कि?
हामीले त प्रयास गरिरहेछौँ। अघिको साथीले सोध्नु भएको थियो होइन, हाम्रो प्रमुख सचेतकले कार्यव्यवस्था परामर्श समितिमा क्लियरली राख्नु भएको छ सदन चल्नुपर्छ भनेर। अब त्यहाँ यदि भोटिङ सिस्टम चल्छ भने त रास्वपाको एकजना हुनुहुन्छ, राप्रपाको एकजना हुनुहुन्छ, दुईजनाको भोटले चल्छ।
यो सुन तस्करी प्रकरण जसरी आइरहेको छ होइन, नेपाललाई ट्रान्जिट पोइन्ट बनाइएको छ भन्ने जुन छ नि, रास्वपा एउटा नयाँ शक्तिको रूपमा संसदमा गएको छ, तपाईँहरूको दृष्टिकोण चाहिँ के हो? जसरी।